छोडिदिन्छु रे सर।
बिहे भएन, केटा नपाएर होला हैन? कस्तो केटा चाहियो भन्नु त म खोजिदिन्छु।
बालेन छ। मेरो नि छ दारी त। ओ कालो चस्मा, कालो चस्मा टक्क लाएर ह्यान्डसम देख्छ नि होइन मलाई नि।
दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए बालेन शाह दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पहिला गइदिन्थेँ।
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो,
त्यो मायाको पोको भरि।
के गरे यार, कसम स्याभेजका दामी।
जाठा आर्टिस्टको नाममा व्यापारी।
ल hello everyone, what's up beautiful people, के छ, सन्चै हुनुहुन्छ नि होइन? I'm too all right होइन, म नि एकदम सन्चै छु। एन्ड आज चाहिँ म एकदम फरक खालको कन्टेन्ट लिएर आएको छु। एन्ड नर्मली म भ्लगहरू गरिरहेको हुन्थेँ, आज चाहिँ मैले हुन्छ नि अलिकति रियाक्सन भिडियोहरू लिएर आएको छु। So let's go.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
एकदम कतिवटा गीत हो बालेन, आमा पुरै बालेन दाइ नै भरिदिएको छ त गीतभरि। बच्चा पाइदिए पहिला गइदिन्थे। कति धेरै सही।
बालेन दाइ यसरी नाच्नु
त्यही त। ओ ल बालेन दाइको फेरि डान्स नै बवाल छ नि होइन।
रियाक्सन पनि यस्तो भयो होला कि।
कसम स्याभेजका दामी।
दाइ हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
सही।
त्यसो नभन्नु नि दाइ, सबले हजुरको तारिफ गरेर गीत बनाएछ।
यो पोखराको कताको उसले गाएको गीत भनेर न्युज आइरहेको थियो।
अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा अधिकृत महानगरपालिकाको
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
सरुवा रे।
हजुर, मैले त्यही बुझेछु। म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ।
वा जागिर छोडिदिन्छु रे सर।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भन्नु त म खोजिदिन्छु।
बालेन छ। मेरो नि छ दारी त। ओ कालो चस्मा, कालो चस्मा टक्क लाएर ह्यान्डसम देख्छ नि होइन मलाई नि।
दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए बालेन शाह दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पहिला गइदिन्थेँ।
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाइलाई पट्याउनु त्यति सजिलो छैन क्या।
सही। फेरि स्याभेज।
यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाइ हजुरसँग पट्टियोस्। ल भन्नुहोस् त। गाली सहिदिन्थे अरे दाइ, गाली गर्नु त।
ल सही।
निस्किनुहोस्। अर्को को हो यो फेरि?
चस्मा खोलिदिइसकेँ मैले त।
त अति गरेकै यिनीहरूले।
ल
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तीज गीतमा ऱ्याप।
सही।
ये भेला यहाँका चेली शिवको भक्त राम्रो श्रीमान पाऊ।
ओह आयो। यो अनि यसको वाइफ कि समथिङ कोले गएको थियो नि त्यो सत्य हो।
तिमीले ऱ्याप कम कम्मर धेरै मर्कायो।
सही।
कृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
यो सत्य होले त होइन पुरै क्या।
एकदमै राम्रो कोसिस, तर गीतको मिक्स सुन्नै मजा आएन क्या यार।
सही सही बुढाबुढीको
अनि
स्वर त राम्रो छैन नि त।
ऋषि धमला स्वर दामी।
छक्का पन्जा
स्वर त राम्रो छैन।
भन्ने गीत पनि छाडा तीज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनु, हामी छाडा तीज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तीज गीत रहेछ, हल्लाएरै हो।
हल्लाएर
मान्छे हेर्दा गोजीमा तिन चारवटा कलम जस्तो गीत फेरि के हो यस्तो?
सही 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 ठ्याक्कै क्या।
के हल्लाउने भन्न खोजेको? एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है तर।
यस्तो पनि गीत
कुनै
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो खास? बजै भनिदिनु त के हो त्यो मायाको पोको?
सही क्या के गरे यार, म त मर्छु होला यार।
यो बाजेलाई क्वालिटी धेरै देखेछ यार, बर्बाद पार्नुभयो बाजे।
के गरे
के हो?
बजेलाई के भन्न चाहनुहुन्छ?
ओ रन्डा,
लिरिक्स डबल मिनिङ, छाडा, त्यही माथि यिनीहरूको चाहिँ अर्को जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या।
कसम म त सजन दाई भन्दा नि डेन्जर हाँसिदिन्छु होला क्या अहिले। के चाहिँ गरे?
टिकटक अनब्यान भएको राम्रोसँग खुलेको छैन अझै, यिनीहरूको सुरु फेरि ब्यान हुन्छ है, हेर्दै जानुहोस् यिनीहरूले गर्दा।
अझ त्यही अझ खोल्न बाँकी छ टिकटक होइन। पोहोर अर्ली काँडे बवाल चलाएको थियो नि त होइन।
त्यही हो नि, पोहोर साल अरेली यो साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। अनि सिरानीले घोच्यो अरूलाई टाउकोमा घोच्नुपर्ने हो त, तर घोचे जस्तो गर्नु भएन फेरि के हो?
यो पनि लास्टै काम सिरानीले घोच्यो रे, के रे के रे पोल्यो रे।
अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई?
कसम बवालका जलन दाइ दामी। जापानिज ब्रो।
हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफूले आफैलाई खनाएर सुत।
नुहाइदेऊ बरु।
कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सही।
सुन्नुहोस् यहाँ।
ए अँ फोनमा सही सही। कसम कसम।
हो यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्ताराले पोलेको, सिरिङ सिरिङ भएको।
फोनमा तिरिङ तिरिङ भने होला, धेरै नेगेटिभतिर नजाउँ हामी।
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने। चुपचाप गएर मुत्नु न दिदी यार, त्यस गीतमा यस्तो लिरिक्स के हो यो यार? हाँसो पनि लाग्ने रिस पनि उठ्ने क्या।
सही, चुपचाप गएर मुत्दिनु रे के
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुनाले।
तिज गीत त तिज गीत जस्तो हुनु पऱ्यो होला नि त, के के हो?
हाम्रो दुर्गेश सर।
गाई जात्रा भन्दा गाई जात्रामा बनाए हुन्न र?
तिजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नो गीतमा नाच्छौँ।
सही स्याभेज।
यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
वाह, तिनीहरूले त पुरै आन्टीले राम्रो गाइदियो होला क्या होइन। स्वर पनि राम्रो, लिरिक्स पनि राम्रो छ नि त होइन।
हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
सही सही, स्याभेज रिप्लाई दिनु भइरहेको आन्टीले। ओ दुर्गेश थापा, कसो यसपालि चाहिँ गीत आएन क्या त्यो है।
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नै आयो अरे
त्यसो भए यो हेर्नु
यो त
बिस्तारै उछिट त्यसलाई फेरि। तिज गीत भने त माइत जाने कुरा होस्, नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तिज गीत जस्तो होस् क्या। अब यहाँ त बिहे अघि छुन दिन्न अरे,
लाज पनि लजाउँछ हौ।
यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके।
पोर्न बिक्छ अरे क्या फेरि पुण्य गौतमले।
पहिलाको तिज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो,
अँ या त्यो चाहिँ सही क्या सही। पहिलाको गीतहरू होइन कस्तो क्या, सुन्न नि मजा, नाच्न नि मजा। अहिले त सुन्न नि नसक्ने, सुन्न नसक्ने गीतमा नाच्नु कसरी?
अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अक्षय कुमारको त्यो रियाक्सन क्या।
लिरिक्स त्यस्तै, त्यही माथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचिरहेको थिए, तर यो एउटा आइटम सङ हो हाम्रो भिडियोमा
तिज गीत होइन र यो।
आइटम सङ अनि तिजमा किन निकाल्यो त होइन?
हालेको।
कि अब तिजभन्दा अगाडि हुनु पर्थ्यो कि तिजभन्दा पछाडि हुनु पर्थ्यो नि त।
के थाहा विवादमा आएपछि यो तिज चल्छ क्या। तपाईँहरू नाङ्गै नाङ्गै त होइन, तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन।
नाङ्गै रे क्या फेरि।
तर तिज गीतमा चाहिँ अलिक होसियार हुनु पऱ्यो है, जे पाइ त्यो गर्नु भएन।
तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो छैन।
अनि फेरि यो के गरेको? यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि।
सही सही हो।
पोहोर ऋषि धमालको बुढी यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो झन् यस्तो छ, गाली गर्दैन त यार।
सही हो, नाच्यो नि त कस्तो त कुकुर नाचे जस्तो होइन।
यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिने।
सकिन्छ अरे ओभर। सही साकार दाइ सही।
छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि?
कसम भनेर ल
मलाई जे भएको छ तँलाई मतलब त आफ्नो काम गर्न।
गएर।
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन,
म त मर्छ।
या।
कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
उहाँको डान्स आफ्नो ठाउँमा राम्रो होला कि, तर त्योभन्दा त यी भिडियो नै राम्रो छ बरु।
होइन, डान्स राम्रो छ, सही हो, तर त्यो अलिकति सोचेर गर्नु पर्यो नि त। ल
सबैले भन्छ नि ऱ्यापरहरू छारा हुन्छन्, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छारा बोल्नु ऱ्यापरहरूले सिधै बोलिदिन्छन् क्या, तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छारा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ र अर्को शब्दहरू यिनीहरूले प्रयोग गर्छन्।
यो बाबा लामखुट्टेले टोक्यो मलाई रे क्या, तर कसम दामी क्या। अँ डबल मिनिङ क्या, पुरै डबल मिनिङ हुन्छ नि त यो लोकदोहोरीमा।
जस्तो उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले भने र उसले भने
ऱ्यापहरू सिधै बोलिदिन्छ, मतलब छैन होइन। यो
अब म के गरौँ, देख्नुभयो यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ क्या।
ल कसम सही एडिटिङ क्या।
ल छोडिदिउँ यो कुरा, सबैलाई ह्याप्पी तिज भन्दै।
दामी। ल भिडियो पनि सक्यो है। सो यति नै हो। एन्ड एकदम बवाल थियो होइन, जलन दाइले एडिटिङहरू त्यही अनुसार बवाल गर्नुभएको थियो। एन्ड रियाक्सन पनि वान अफ the best बवाल थियो। एन्ड यो चाहिँ मेरो एउटा नयाँ प्रकारको भिडियो, न्यू कन्टेन्ट होइन। नर्मली म चाहिँ अलिकति भ्लगहरू बनाएर हुन्थेँ नि त, सो भ्लगलाई छोडेर आज चाहिँ अलिकति फ्री थिएँ घरमा, सो अलिकति न्यू केही गरौँ न त भनेर एउटा रियाक्सन भिडियो ल्याएको थिएँ। एन्ड होप ठिकै भयो होला। एन्ड मेरो अब नयाँ कन्टेन्ट र फर्स्ट रियाक्सन भिडियो भएपछि केही कमी कमजोरीहरू पनि भयो होला। So I will try to improve it in the future होइन, and in the further video. So आजलाई यति भन्दै टाटा बाई बाई।